अब हामी काठमाडौँको लागि निस्किँदैछौँ।
देवर बाबुको पार्सल त धन्न बिर्सेको, त्यत्रो बुढाको पछि पछि गयौँ काठमाडौँसम्म मात्रै हो साथीहरू, त्यहाँदेखि उता जानु पाइँदैन। भतिजले काकालाई बसमा हिँड्दाखेरि यसरी सहारा चाहिन्छ है। शौचालय रहेछ क्या यस्तो बिचबिचमा चाहिँ सायद मेरो बुढोले भ्लग गरो कि। धरानमा हिजो खाना खाएर हिँड्नेदेखिको केही खाएको छैन। आइपुग्नु भयो हाम्रो देवर बाबु। गन्ध थाहा पाइस्, पोहोर पनि यस्तो यस्तै गनाएको थियो भन्दै होला होइन। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि म चाहिँ एकैचोटि रेडी भएर हजुरहरूको सामुन्ने आइसकेको छु। अनि आजको हाम्रो यात्रा रहेको छ धरान टु काठमाडौँ। अनि साथीहरू के गर्नु, बसको कुरा गर्दा यहाँनिर गाडी भन्नु बित्तिकै बमिट आउने चाहिँ को को हुनुहुन्छ, म जस्तै माध्यवर्ती भए पनि अब बुढो पुऱ्याउनु जानु पर्यो होइन। अनि मेरो बुढोको चाहिँ फेरि अब फर्किने बेला भयो, सो त्यही भएर अनि आजको चाहिँ हाम्रो यात्रा चाहिँ काठमाडौँसम्म छ। अनि गाडीले अहिले कुरा गर्दा पनि गाडीको झझल्काइरहेछ साथीहरू, मात्ला मात्ला जस्तो हुन्छ, केही हालत भएर पुगिने हो थाहा छैन। अनि हामी चाहिँ रेडी भइसकेको, उहाँनिर सामान रेडी छ। अनि आउनु नि तपाईँ, किन पर बस्नुभएको? अनि यहाँ मेरो श्रीमानज्यू हुनुहुन्छ।
हेलो नमस्कार सबैलाई।
अनि
अब हामी काठमाडौँको लागि निस्किँदैछौँ। आज काठमाडौँसम्मको यात्रा छ। Let's see, सबै कुरा सफलतापूर्वकै पुगिन्छ होला।
आज चाहिँ अब चाहिँ लाग्यो साथीहरू, अब के कसो हुन्छ बाटोमा म भयो भने थोरै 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 क्लिप लिन्छु।
लाग्ने घरको भात खाइयो आज, त्यसपछि अब एकैचोटि अर्को साल बुढीले बनाएको मजाले खाइयो, पेट डम्मै छ अझै।
खाना अन्तिम बुढीले बनाएको होइन, त्यति साह्रो त होइन होला हौ।
हो नि
हो नि हौ। ल साथीहरू यस्तै हो। अनि हाम्रो उता लगेजहरू रेडी भइरहेछ। अनि अब हामी चाहिँ टेम्पो पर्खिराखेको छौँ। 3:20 को हाम्रो चाहिँ बस भनेको छ, हामी चाहिँ बसमा जान लागेको। अनि 3:20 मा चाहिँ जाने कुरो छ, तर कति बज्छ थाहा छैन होइन, नेपाली टाइम। सो साथीहरू यति नै, खोइ त टेम्पो पनि आइपुग्न लागेन, मेरो भेनाज्यू कता हराउनु भयो। ल साथीहरू अनि अब चाहिँ हामी लाग्छौँ है त। साथीहरू अब हामी चाहिँ जानको लागि रेडी भइसक्यौँ। यता हाम्रो भेनाश्री पनि आइसक्नुभयो। अनि देवर बाबुको पार्सल त धन्न बिर्सेको, त्यत्रो हिजो भिडियोमा देखाएको मेरो देवर बाबुको लागि पार्सल भनेर पुरा बनाएको झन्डै बिर्सेछ त। अनि ल साथीहरू अब हामी चाहिँ लाग्यौँ। 3:20 को भन्दैछ, यहाँनिर 3 बज्न लागिसक्यो। अब चाहिँ बोकेर हिँड्नु पर्ने हुन्छ। ल ल ल ल
रोजको छुट्टी भइसक्यो।
यहाँनिर ल साथीहरू अब मैले पछ्याउने भनेको चाहिँ काठमाडौँसम्म हो। जति पछ्याए पनि बुढाको पछि पछि गयौँ काठमाडौँसम्म मात्रै हो साथीहरू, त्यहाँदेखि उता जानु पाइँदैन, त्यही भएर काठमाडौँसम्म लागेँ है। अब लास्टै गर्मी छ साथीहरू, गर्मी लास्टै लास्टै लास्टै। अब चाहिँ मैले गएर भेट्नुपर्छ, खतरा छ गर्मी। हामी चाहिँ यहाँनिर पार्कमा आइसकिसक्यौँ, यहाँनिर सदन रोड छेउमा हामी चाहिँ यहाँबाट चढ्न लागेको। अनि यता छ हाम्रो गाडी चाहिँ के भयो?
दाइलाई फोन गरेको ठिक्क उठाएँ मैले चट्टै।
ए यो छ हाम्रो चाहिँ गाडी चाहिँ। अनि हामी चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छौँ।
हेलो,
3:20 भनेको छ, 3:20 मा त नहिँडाउने रहेछ साथीहरू, अलिक टाइम लाग्ने रहेछ।
ए ल दाइ म गएको है त।
हामी चाहिँ वेटिङमा छौँ।
दाइ यहाँ गाडी, अब गाडीमा
यहाँनिर काका भतिजले काकालाई बिदाई गर्न आएको अरे। आयो हँसाउँछ काका भतिजहरूले, के के गर्छ गर्छ हौ बाफ्रे।
एक किलो जाँदा तलबाट।
ए आमा काकालाई बिदा गर्ने भतिज। अनि नरुइदिएको दुई एक त बाँच्छु चुहाइदेऊ न।
अब राम्रै कामको लागि पो गएको त।
मर्नु गएको भए
तपाईँले फेरि के साह्रो कसेको कस्नु पनि।
फर्केर आउने नै हो।
अनि मलाई त बिदा गरेन त मिस्टरले,
अनि तपाईँ त फर्किहाल्नु त, फर्की
म पनि त गएकै त हो नि। म जानलाई त छैन बाबै, काठमाडौँसम्म जाने मान्छेलाई त छैन हौ बिदाबारी त नि, पुरा
कुन दिन जानु, तिनवटा खदा ल्याइदिन्थ्यो नि।
विदेश जाने मान्छेलाई मात्रै खदा हौ।
ल ल, अनि यता आएर बस्नु त, कहाँ पर जानुभएको तपाईँ चाहिँ?
होइन, कुर्सी यहीँ छ, त्यही भएर गाडी त ढिलो पो हिँड्ने रहेछ।
गाडी पुरा ढिलो हुने रहेछ।
तिन नाइट डेमा गएको भयो भने नि काका।
डेमा जानु भनेको फेरि कहाँ कहाँ घचुरो हुन्छ अरे, खुट्टा तन्काउनु मिल्दैन अरे। अब यसरी पुगिसक्थ्यो नि, मैले भनेको त मानेन।
होइन, यतिखेर त पुगिसक्नुहुन्थ्यो। पुगिन्छ।
ल्याउने। ल साथीहरू, अब फाइनली हामी चाहिँ जाने भयौँ। म त भिडियो तिम्रो चाबी झर है,
अन्तिममा चाहिँ काकालाई घुमाउने।
काकालाई भरिया बनाइदिइराखेको छ नि।
ल काका।
ल मम्मी बुवालाई नै गयो भन ल।
ए हुन्छ काका, ल काका।
ल ल ल ल ल साथीहरू, अब हामी चाहिँ स्टार्ट जानको लागि। बस देख्नु बित्तिकै दिमाग खराब हुन्छ साथी हो, के गर्नु। आमामामामामामा बाफ्रे, अब फाल्टा रहेछ त।
3 4 यही होला। जाऊ जाऊ
बीको क ख भनेपछि हो। ओ मागो टुरुलप।
3 4
ल ल हौ कता हौ, आमामामा ल्यात्तै बस्यो त। ल साथीहरू, अब चाहिँ म बस चढेपछि चाहिँ बोल्नु सक्दिनँ, मातेर खतम हुन्छ। अब चाहिँ लाग्यो, लचकदार त छ कि।
कति लचकदार छ त।
ल अब म चाहिँ यति नै है। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर बसमा चाहिँ यत्रो खुल्लाम खुल्ला हामी दुईजना बुढाबुढी मात्रै छौँ। मलाई चाहिँ यहाँ बसको गन्धले मातेर भइरहेछ। अहिले नै यो हाल छ, भरे मेरो हाल के हुने हो, बिजोक हुने रहेछ साथीहरू। ल साथीहरू, मलाई चाहिँ बसमा हिँड्दाखेरि यसरी सहारा चाहिन्छ है, यसरी लडेर हिँड्नुपर्छ, सिधा चाहिँ म सक्दिनँ। अनि यहाँ बुढो भएको कारणले चाहिँ म यसरी हिँडिरहेको छु। अनि के गर्नु, त्यस्तो बिजोग पो हुन्छ त मेरो त। आज त हरि बिजोग भएर पुग्ने रहेछु म। अहिले मात्न थालिसकेको। अहिले पनि हामी उता सदन रोडबाट चाहिँ अहिले उताको बस पार्कबाट चाहिँ यहाँनिर मेन भान्चोकको बस पार्कमा आइरहेको छौँ। यहाँबाट कतिखेर हिँडाउने हो यसो मलाई थाहा छैन। अनि म चाहिँ अहिले नै मातेर यस्तो अवस्था भइरहेछ गाइस, के हुने हो कसो हुने हो म हजुरहरूलाई अपडेट दिनेछु है त। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्यो। यो धरानको माहौल यस्तो छ। अब हामी चाहिँ लाग्यौँ फाइनली। अब चाहिँ जान्छ कि बस भन्ने मलाई आशा छ। आफ्नो चाहिँ यहाँनिर अब फेरि गाडी स्टार्ट भएपछि तनाव हुन्छ। अहिले चाहिँ अलिक फ्रेस भइरहेछ। अब यो मोबाइलतिर हेर्नु, यता त्यता हेर्नु थाल्यो भने फेरि मात्नु थालिहाल्छ। यस्तो छ है, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्यो है, धरान छोडियो, अब बालेन सापको सहरतिर लाग्यो है फाइनली।
अब जङ्गलमा गर्नु अब
हर्क साम्पाङको सहरदेखि बालेन शाहको सहरतर्फ लाग्दैछौँ साथीहरू। हाम्रो बाटो यात्रा के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु, सकेसम्म चाहिँ गाडीले नमातेको अवस्थामा चाहिँ। ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ। यहाँनिर मैले चाहिँ यो गरेको थिएँ क्या, 1बाट गरेको थिएँ, अहिले 2बाट चाहिँ देख्छ होला।
टूबाट देखिहाल्छ।
ए 2बाट 05बाट। के गर्नु, बसले मातेर तनाव भएपछि 2बाट र 1बाट भन्ने थालेको। ल साथीहरू, अहिले के कस्तो हुन्छ, अब क्यामेरामा मैला छ कि क्या हो, जस्तो जस्तो देख्दैछु मैले। ल साथीहरू, अब हामी चाहिँ लाग्यो फाइनली, भान्चोकबाट चाहिँ लाग्यो फाइनली। अब कति ठाउँ रोकाएर जाने हो, तररा इटरी बाँकी नै छ। तररा इटरी सब कट क्रस भएपछि चाहिँ ननस्टप जान्छ होला। अनि अहिले चाहिँ हामी फाइनली लाग्यो त बुढो।
लाग्यो लाग्यो बुढी।
अनि अब मलाई चाहिँ यसरी गर्ने सहारा चाहिन्छ क्या अब, त्यही भएर। ल साथीहरू, अब चाहिँ लाग्यो म। यसले हालचालले चाहिँ मेरो अवस्था राम्रै छ, यहाँदेखि उता कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ हाँसिरहेको छु, भरे चाहिँ के हुन्छ है। साथीहरू, म चाहिँ सुतिरहेको छु, मेरो बुढोलाई क्यामेरा थमाइदिएको छु, यसो बाटोको भिडियो बनाइदिनु भनेर। म चाहिँ मातेर निस्लो भइरहेको छु गाइस हो। यो चाहिँ तरराको जङ्गल हो।
ल भयो,
अब यो धरानको जङ्गल,
तर आएको होइन धरानको तररा त आइपुगेँ। ल
धरानको जङ्गल हो गाइस।
हामी अब इटरी आइपुग्यौँ। इटरी चोकभन्दा अलिकति आर्मी क्याम्प छेउमा आइपुग्यौँ। त्यही झलक झुलुक मात्रै देखाइदिएको तपाईँहरूलाई अपडेट। ल साथीहरू, हामी फाइनली इटरी आइपुग्यौँ। इटरी बजार, इटरी चोक नै आइपुग्यौँ। अब अलिकति देख्दै हुनुहुन्छ गोर्खा डिपार्टमेन्ट स्टोर।
दस बैंक अस्तव्यस्त बजार। ल सिग्नलमा रोकिन आँटे जस्तो छ। ल इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोर आइपुग्यो। ल आइपुग्यो इटहरी चोक।
ल साथीहरू, हामी चाहिँ यहाँ इटहरी आइपुगिसक्यौँ फाइनली। अनि यहाँ चाहिँ शौचालय रहेछ क्या यस्तो। अनि म त टोइलेट छिरेको हल्लिएर हल्लिएर पल्टेला जत्तिकै भयो। यो चाहिँ पुरा इटहरी बजार हो। हाम्रो बस चाहिँ यहाँ छ। म चाहिँ मातेर मरेर भइरहेछ, मात्नु कस्तो भइरहेछ। बिचबिचमा चाहिँ सायद मेरो बुढोले भ्लग गरो कि म चाहिँ मातेर ओभर भइरहेछ नि त। अनि सो त्यही भएर केही हेर्नु मन लागेको छैन। हामी चाहिँ फाइनली इटहरी आइपुगिसक्यौँ। इटहरीको बस पार्कमा छौँ। अब यहाँबाट चाहिँ डाइरेक्ट लागिन्छ होला। ल फाइनली साथीहरू, काठमाडौँ चाहिँ आइपुग्यो। अनि अहिले चाहिँ हामी काठमाडौँको सुकेधारा भन्ने ठाउँमा छौँ। मेरो हालत चाहिँ यस्तो हालत भइरहेछ, हिजो म कस्तो थिएँ आज कस्तो छु। अनि यात्रा चाहिँ हाम्रो सफल रह्यो, तर मेरो हालत चाहिँ बेहाल छ है साथीहरू। धरानदेखिको सुतेको काठमाडौँ आज अहिले भर्खर मात्रै आँखा खुलेको छ। निदाएको चाहिँ होइन, तर के भन्नु आँखा चिम्म गर्नुपर्छ क्या मलाई चाहिँ यात्रा गर्दाखेरि। धरानमा हिजो खाना खाएर हिँड्नेदेखिको केही खाएको छैन, हालत बेहाल चाहिँ। काठमाडौँ सहर देख्दै हुनुहुन्छ होला है। यो
ए जाओस् भाइ, जाओस्।
चाहिँ सुकेधारा हो। हामी चाहिँ देवर बाबुको पर्खाइमा छौँ, कतिखेर आउनुहुने हो। हामी चाहिँ यहाँनिर देवर आउनुहुन्छ नि त लिनु, अनि सो त्यसकै उहाँकै पर्खाइमा छौँ। अनि यता मेरो बुढो चाहिँ आमासँग बोल्दै हुनुहुन्छ, अनि म चाहिँ भिडियो लिँदैछु। हाम्रो भाइ सायद यताबाट आउँछ होला, कताबाट आउने हो। ल अहिले पनि यहाँ माथि नै राखेको छु म, मातेर बेहाल भएको अवस्था छ गाई हो। ल अहिले अब भाइ आएपछि अनि त्यसपछि अहिले भेट्छु। ल हाम्रो भाइ चाहिँ आइपुग्नु भयो अरे, कता आइपुग्नु भयो? ओ आइपुग्नु। ओ अन्त उसले पनि बोलाउँदैछ अहिले। आइपुग्नु भयो हाम्रो चाहिँ फाइनली देवर बाबु।
पठाउ त होला होइन? आउनु भयो। ए यो नि पठाऊ हो।
हेलो हेलो,
भाउजूसँग
ल ल अब यहाँ गर्दै हुन्छ। ल साथीहरू, अब हामी चाहिँ घर पुगेर भेट्छौँ है त। गाडीले मातेर मातेर भनेर आमै नि त नि बुच्चु कति ठुलो भएछ हौ, कति ठुलो भएछ हौ, आमै नचिनेको नचिनेको हो, नचिनेको हो, आउन त नि। आमा प्याउली पल्टेको अरे, यत्रो भएछ हौ, कस्तो मजाले एकचोटि कपाल काटिदिनु भएको होइन?
कपाल अस्ति अलि बिरामी भएर डक्टर बोलाउनु पर्यो उसलाई,
भाइले भन्दै थियो
इमर्जेन्सी सिरियस।
सिरियसै भयो,
अनि दुईजना डक्टर यहीँ बोलाएर।
सिरियसै भएछ हो। कस्तो भुकचुक्कको मजाको देखेको। यता हेर, यता हेर, यहाँ आऊ, यहाँ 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 आऊ, यहाँ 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 बस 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 बस। आमै गन्ध थाहा पाइस्?
पोहोर पनि यस्तो यस्तै गनाएको थियो भन्दै होला होइन? गन्ध थाहा पाइस्? नक्कली
त आउनुहुन्छ चाहिँ चिने नि
नक्कली। ठुलो बुवाले सुरुमा त्यसले चिन्दैन, भुक्छ भन्दै थियो।
चिन्नुपर्ने धेरै पछि भएर हो।
भुकचुक्क भएछ, भुकचुक्क भुकचुक्कको भएको हो। सुँग्दैछस्? सुँगेको? चिनिस् कि चिनिनस्? अब चाहिँ चिनिस्? ठुलो बाबा चाहिँ नचिन्ने रहेछ यसले। अब त्यो भएर
आइज।
पछि पछ्याउनु थालेको नि। खै किन लिएर गएको भनेर होइन? यहाँ आऊ, यहाँ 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 आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ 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 बस। हो आमा मरि। खै लु हात पनि दिएको, लु हेन्चेक। यहाँ बोलाउनु। खै सुँग्दैछ फेरि। सुँगेको ठुलो बाबा सुँगेको?
आइज फुच्चे, आइज यहाँ
यहाँ यहाँ आइज, यहाँ आउँछ। यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ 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 बस, बस बस।
तिमीसँग चाहिँ झुन्डे।
ल ठुलोको बाबालाई त बिर्सिस् कि क्या हो?
आद्य आद्य आद्य
हात देऊ, हात देऊ ठुलो बाबा, हात देऊ, हात देऊ।
आइज फुच्चे आइज आद्य देऊ किन देऊ
खै ठुलो बाबा कन्फ्युज भएछ हो।
आइज आइज फुच्चे आद्य देऊ।
हात देऊ, हात देऊ। यहाँले मलाई हात दे, हात यहाँ मलाई हात दे, हात दे। यहाँ आइज, यहाँ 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 यहाँ।
ठुलो भएछ अब त, हेर्नु पहिलाको भन्दा है राम्रो क्या।
कस्तो भुचुक्कको भएछ।
आइज
आमा यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ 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 बस्नु, यहाँ यहाँ आऊ न, यहाँ यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ यहाँ यहाँ। सुँग्दैछ पुरा। अब चाहिँ थाहा पाउँछ कि ऊ चाट्दैछ। खै नक्कली। यहाँ आऊ, यहाँ यहाँ यहाँ। कस्तो भुकचुक्कको भएछ हौ, ठुलो भएछ त।
मेरो कट्टुमा हालिदिएको बिर्सिस्?
जाऊ अरे ठुलो बाबा, जाऊ अरे हौ। के भयो? बुई आयो है, बुई बुई बुई। के आयो? के आयो? के आयो? आऊ यहाँ हेन्चेक। खोइ यहाँ सलाम, सलाम देऊ। यहाँ सलामी गर न, सलामी गर। यहाँ यहाँ हात देऊ, हात देऊ, हात देऊ। ल फाइनली साथीहरू, म चाहिँ यहाँ देवरको रुममा आइसकिसकेँ। अनि म चाहिँ फ्रेस भइसकिसकेँ र फ्रेस भएर चाहिँ अब चाहिँ म भिडियो गर्छु। मैले चाहिँ हिजो घरबाट हिँडेर यहाँनिर सम्मको भ्लग बनाएको छु, छोटो छ। अब बिच बाटोमा चाहिँ कति क्याप्चर गर्नु सकेन भिडियो, किनभने म मातेर लास्टै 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 धरानदेखि सुतेको साथीहरू आज काठमाडौँमा मात्रै आँखा खोलेको। सुतेको भन्दा निन्द्रा पनि लागेको होइन, आँखा चिम गरेर म चाहिँ पुरै ढल्किनुपर्छ क्या। सो त्यही भएर अनि एकचोटि चाहिँ बमिट पनि गरिहाल्यो, त्यहाँबाट उता चाहिँ गरिएन। अनि मरेर आइपुगेँ। अनि त्यहाँबाट मरेर आइपुगिसकेँ। अनि यहाँनिर चाहिँ यहाँ अब आएर फ्रेस भइसकिसकेँ। अनि अब चाहिँ गफसफ हुन्छ। अनि त्यही भएको कारणले चाहिँ अनि अहिलेको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि छोटो हुन्छ होला सायद, बिच बाटोमा कति मेरो श्रीमानले क्लिप्सहरू ल्याइदिनु भएको होला। अब त्यहाँ चाहिँ सुविधा बसमा चाहिँ वाइफाई पनि छ होइन, वाइफाई पनि चलाउँदै आउनु पाइन्छ, एसी सबैको सुविधा छ। तर के गर्नु, मात्ने मान्छेलाई चाहिँ जति नै सुविधा भए पनि काम छैन। सो त्यही भएको कारणले चाहिँ मलाई चाहिँ काम छैन। अरूहरू चाहिँ वाइफाई चलाउँदै हल्ला गर्दै आए, खाँदै आए। म चाहिँ घरदेखि खाना खाएर हिँडेको र अनि एउटा मुखमा पानी सुद्धा हालेको छैन, बेहाल छ जिन्दगानी। म चाहिँ खायो भने झन् मात्छु नि त। सो त्यही भएर साथीहरू, सो अनि यति भन्दै मेरो छोटो धरान टु काठमाडौँको यात्रा चाहिँ के कस्तो रह्यो भनेर चाहिँ मैले हजुरहरूलाई देखाउन खोजेको। त्यसमा कति क्लिप्स लिन सकिनँ मेरो युट्युब फ्यामिलीहरूको लागि भनेर होइन। सो त्यसको लागि सरी भन्दै अनि आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.